सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी साता भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भएपछि लामिछानेको यो पहिलो भारत भ्रमण हुन लागेको हो। भारतको विदेश मन्त्रालयको निमन्त्रणा उनी जुन 1-2 जेठ 18-19मा नयाँ दिल्ली जाने कार्यक्रम तय भएको जनाइएको छ। भ्रमणका क्रममा लामिछानेले भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री लगायत उच्च भारतीय अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। पार्टीगत भ्रमणका रूपमा हेरिएको यस यात्रामा उनलाई भारतको सत्तारूढ भारतीय जनता पार्टी मुख्यालयमा स्वागत गर्ने तयारी गरिएको छ। त्यहाँ उनले भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनसँग समेत भेट गर्ने जनाइएको छ। भारतले यसअघि पनि नेपालका प्रमुख राजनीतिक दलका नेताहरूलाई विदेश मन्त्रालयको निमन्त्रणामा भ्रमण गराउँदै आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तथा पुष्पकमल दाहालले समेत भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा भारत भ्रमण गरिसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अनिश्चित भइरहेका बेला लामिछानेको दिल्ली भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। दुई तिहाई बहुमत सहित सरकार गठनपछि हुन लागेको यो भ्रमणलाई नेपाल भारत सम्बन्धको सन्दर्भमा अर्थपूर्ण मानिएको छ। यसअघि संसदको चौथो ठूलो दलको नेता तथा दुई पटक गृहमन्त्री बने पनि लामिछाने भारत भ्रमणमा गएका थिएनन्। उता प्रधानमन्त्री शाहसँग भेट तय नभएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको थियो भने परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि पछिल्लो समय स्थगित भइसकेको छ।